हरिः ॐ। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। वन्दे देवमुमापतिं सुरगुरुं, वन्दे जगति कारणं, वन्दे पन्नगभूषणं मृगधरं, वन्दे पशूनां पतिं, वन्दे सूर्यशशाङ्कवह्निनयनं, वन्दे मुकुन्दप्रियां, वन्दे भक्तजनाश्रयं च वरदं, वन्दे शिवशङ्करम्। यस नगरकोट भ्रमण वर्ष आयोजक समितिका संयोजक लगायत श्री शिव महापुराण ज्ञानमहायज्ञ आयोजक समितिका संयोजक, यस पत्रकार सम्मेलनका सभापति वडा नम्बर 8 का वडा अध्यक्ष जनक खत्रीज्यू, यस नगरकोट भ्रमण वर्ष 2082 का नगर प्रमुख, नगरपालिकाका नगर प्रमुख, यस नगरपालिकाका नगरपिता भन्छु म उहाँलाई, किनकि नगरपालिकामा उहाँको कार्यकालमा चाँगुनारायणले धेरै विकासको फड्को मारेको जस्तो र अझै पनि मार्नेछ भन्ने आशा मैले राखेको छु। बहुत समाजसेवी हुनुहुन्छ, बहुतै विकास प्रेमी हुनुहुन्छ। उहाँको कार्यकालमा यस चाँगुनारायणले धेरै अद्भुत अद्भुत कुराहरू प्राप्त गर्नेछ भन्ने पनि हामीले आशा राखेका छौँ। नगर प्रमुख विकास प्रेमी जीवन खत्रीज्यू, ओम वैदिक धर्म संरक्षण सेवा संस्था नेपालका केन्द्रीय अध्यक्ष हरिश्चन्द्र तिमल्सिनाज्यू, पत्रकार महासंघ भक्तपुरका जिल्ला अध्यक्षज्यू, श्री शिव महापुराण कार्यक्रमका सम्पूर्ण संयोजकज्यू लगायत सदस्य ज्यू लगायत सम्पूर्ण श्री शिव महापुराण सफल पार्नको निमित्त निर्माण भएका जति पनि समितिका साथीहरू हुनुहुन्छ, साथीहरू र चाँगुनारायण नगर निवासी लगायत यस कार्यक्रमलाई सफलीभूत पार्नको निमित्त विभिन्न मिडियाबाट आउनु पार्नुभएका पत्रकार साथीज्यूहरू र विभिन्न समाजसेवी, विभिन्न धर्मानुरागी र यस कार्यक्रममा सफलीभूततापूर्वक अगाडि बढाउनको निमित्त आफ्नो अहम भूमिका निर्वाह गर्नको निमित्त आउन पार्नुभएका सम्पूर्ण सज्जनवृन्दज्यूहरूमा म राष्ट्रिय कथा व्यास समाज नेपालको केन्द्रीय कोषाध्यक्ष, ओम वैदिक धर्म संरक्षण सेवा संस्था नेपालको वरिष्ठ सल्लाहकारको तर्फबाट यहाँहरू सम्पूर्णलाई श्रीमन नारायणको अभिवादन टक्र्याउन चाहन्छु। ओम जय शम्भो पनि भन्न चाहन्छु। अब यहाँहरूले यो श्री शिव महापुराण नगरकोट भ्रमण वर्ष 2082 सँगै श्री शिव महापुराण धार्मिक एउटा कार्यक्रम आयोजना गर्नुभएको छ। यति पुनित कार्यक्रम यहाँहरूले शुभारम्भ गर्नुभएको छ, यो ज्यादै राम्रो पक्ष रहेको छ, किनकि आध्यात्मिक धर्म र भौतिक धर्म दुवैलाई सँगसँगै अगाडि बढाउने योजना यहाँले निर्माण गर्नुभएको छ। यो ज्यादै सराहनीय पक्ष हो, किनकि आध्यात्मिकता र भौतिकता दुवैको सम्मिश्रणमा जीवनलाई अगाडि बढाउन पाइयो भनेदेखि हाम्रो जीवन बडा प्रभावकारी हुन्छ। उदाहरणको लागि तपाईँ हामीले दुध दुहुन्छौँ गाईको, त्यसलाई ठेकामा जमाउँछौँ पुरानो पद्धति, अनि 2-5 दिन राखेर हामीले मोही तुल्याइसकेपछि त्यहाँबाट चाहिँ घिउ प्राप्त हुन्छ, त्यो घिउ जताततै लाग्ने हुन्छ। त्यस्तै आध्यात्मिकता र भौतिकताको संरक्षणमा नै आज हामीले मानव जीवन र मानव जगतलाई अगाडि बढाउन सकियो भने मानव जीवन बहुतै सुन्दर र आनन्ददायी ढङ्गबाट अगाडि बढ्छ। यस्तो दिव्य श्री शिव महापुराण आज भागवत महिनामा दुईटा चाडा जहिले पनि वाचन हुन्छ। मैले पनि धेरै सयवटा भागवत त भने होला, तर शिव महापुराण स्वयं पनि पुर्याउने अवसर हामीले पनि प्राप्त गरेको छैन, ताकि 2050 सालबाट म यो क्षेत्रमा चाहिँ आबद्ध छु, ताकि 8 वर्षको उमेरबाट। तैपनि मैले स्वयं शिव महापुराण भन्ने सौभाग्य मैले पनि प्राप्त गरेको छैन। भागवत स्वयं नै भनिसकेका छौँ हामीले। त्यस कारणले गर्दा यो श्री शिव महापुराणको दिव्य ज्ञान गङ्गा हामी तपाईँहरूलाई वैशाख महिनाको 2 गते 82 वैशाख 2 गतेबाट 13 गतेसम्म त वर्णन विस्तार व्याख्या गरेर शिव तत्त्वको बारेमा बताउँछौँ, जीवन जगतको बारेमा बताउँछौँ।
यो सबै कुरा त छँदैछ। तर यस कार्यक्रमलाई सफलीभूत पार्नको निमित्त यो चाँगो नारायण नगर निवासीको मात्रै दायित्व होइन, यो हामी सम्पूर्ण तमाम भक्तपुर जिल्लावासी, त्यति मात्रै होइन काभ्रे पलाञ्चोक जिल्लावासी लगायत सम्पूर्ण हामी नेपालभर र विदेशमा पनि रहेका हामी ओमकार परिवार सम्पूर्णको यो दायित्व हो हाम्रो यस कार्यक्रम सफलीभूत पार्नको निमित्त। मलाई लाग्छ सम्पूर्ण पत्रकार साथीहरू विभिन्न मिडियाबाट आउनुभएको छ। अब आजबाट तपाईँहरूको च्यानलबाट, तपाईँहरूको अनलाइन न्युजबाट तपाईँहरूले कार्यरत जुन त्यो संस्था छन् त्यहाँबाट यस कार्यक्रमलाई भव्यताका साथ प्रचार गर्नुहुनेछ र हामीले आध्यात्मिक चिन्तनद्वारा समाजमा भौतिक विकास गरेर चाँगो नारायण नगरपालिका वडा नम्बर 8 मा कलमसी कल्पेश्वर धाममा रहनुभएका शिवतान्त्रिक गुरु बुद्धि कुमार खड्गीज्यूको यो महान सङ्कल्प अगाडि बढिसकेको छ। 108 फिटको शिवशङ्कर भोलेनाथको बसेको मूर्ति निर्माण गर्ने उद्देश्यले हाम्रो यस कार्यक्रम अगाडि बढ्दैछ। त्यस कारणले घर घरबाट उठौँ, व्यक्ति व्यक्तिबाट उठौँ, टोल टोलबाट उठौँ, आज जिल्ला जिल्लाबाट उठौँ, राष्ट्रबाट उठौँ र यस कार्यक्रमलाई सफलीभूत पार्नको निमित्त आफ्नो आफ्नो तह र तब्काबाट आफूले सकेको साथ र सहयोग सबैले अगाडि बढाउनुहुनेछ। र यहाँलाई मैले अघि निवेदन गरिसकेको छु, यहाँ आध्यात्मिक धर्म र भौतिक धर्म दुवै किसिमका पुण्य आय आर्जन गर्ने मौका प्राप्त हुन्छ। यो मौकामा कोही कतैबाट पनि नछुट्नको निमित्त म यहाँहरू सम्पूर्णलाई अपिल गर्दै मेरो छोटो भनाइ अन्त्य गर्न चाहन्छु। यहाँहरू सम्पूर्णको जय होस्। श्रीमन नारायण।